दर्शकवृन्द, अत्यन्तै दुखद खबर, आफ्नै ज्वाइँले आफ्नै सासू आमाको यो कलको यो ठुलो यो यसैले प्रहार गरेर हत्या गरेको कुरा छ। दर्शकवृन्द, यो घटना हो सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका वार्ड नम्बर 9 मा भएको घटना। ओके, यो अहिले भर्खरै नयाँ लाउनु भएको रहेछ। घटना कसरी घटेछ भनेपछि हामीले प्रत्यक्ष देख्ने जुन मृतक पबीमायाको नातिनीले हामीलाई जानकारी दिए अनुसार यो कल अगाडि नै खोलेर यता भुइँमा राखेका रहेछन् गणेश शाह भन्ने व्यक्तिले। अहिले त्यो उक्त व्यक्तिले चाहिँ अब यहाँनिर उहाँहरू बसिराख्नु भएको छ, म यो थोरै देखाउन चाहन्छु, आउनु होला यता। र यो घटनास्थल कहाँनिर भन्नुहुन्छ भने यहाँनिर स्वयं हामीलाई प्रत्यक्षदर्शी नातिनीले जानकारी दिएअनुसार आमा यहाँ उभिनु भएको रहेछ अनि उक्त गणेश शाह भन्ने मान्छेले चाहिँ यताबाट त्यो जुन कलको रड हुन्छ ठुलो, यसरी पछाडिबाट लुकाएर आएपछि यहाँनिर प्रहार गरेको कुरा छ। हुनु पनि हो, यहाँ खुनको छिटा पनि लागेको छ, हेर्नुहोस् है। अब छोरी त्यति बेला चाहिँ नातिनी यता हुनुहुन्थेछ, यहाँनिर म यहाँ थिएँ भन्नुभएको थियो। अनि उहाँले चाहिँ रोक्ने कोसिस गर्नुभएछ बुवालाई, आफ्नो हजुरआमालाई मार्दै गर्दाखेरि रोक्ने कोसिस गर्दा पनि उहाँले छेक्न सक्नु भएनछ। पहिलोचोटिमै छेक्न नसकेपछि पहिलोचोटिमै आमा यहाँ भुइँमा ढलिसकेपछि दोस्रो पटक पनि प्रहार गरे र तेस्रो पटक भुइँमा पनि प्रहार गरे। उक्त कलको त्यो ठुलो रड नै भाँचिने गरी प्रहार गरिसकेपछि आमाको मृत्यु भएको हो भनेर चाहिँ स्वयं मृतक पबीमायाको नातिनीले जानकारी दिनुभयो। यानि कि अहिले हत्याको आरोपमा पक्राउ परेका गणेश शाहको आफ्नै छोरीले। ओके, यो घटना त यसरी घटेछ, तर घटना हुनुभन्दा अगाडिको कुराहरू सुन्दा साँच्चीकै मुटु कामेर आउँछ। योभन्दा पहिला पनि बिचरा उहाँको श्रीमती, के नाम पो तपाईँको? के नाम पो? पर्मिला, पर्मिला भुजेल। पर्मिला भुजेलले दुःख सुख गरेर, यानि कि कहीँ काम गरेर, लुगा धोएर, होटलमा काम गरेर ल्याएको चामलहरूमा पनि पिसाब फेरिदिने, अनि त्यसपछि ल्याएको भाँडाकुँडाहरू सब फुटाएर फालिदिने, त्यो पकाएर खाने भाँडाकुँडामा पनि पिसाब फेरिदिने जस्ता कामहरू गर्दै आएका रहेछन् भने योभन्दा पहिला पनि श्रीमतीको हात भाँचिदिएको र शरीरको विभिन्न भागमा एक ठाउँ पनि ठाउँ नरहने गरी निलडाम हुने गरी कुटपिट गर्दै आएका रहेछन् उक्त गणेश शाहले। अन्तमा आफ्नै सासूको हत्या गरेको कुरा छ। पबीमायाको छोरी, छोरी कुन छोरी? कान्छी छोरी। पबीमाया चाहिँ तपाईँको आमा। यो ज्वाइँले हत्या गर्यो भन्ने खालको कुरा सुन्नु होइन? ज्वाइँ चाहिँ तपाईँको पनि ज्वाइँ हो कि? ए, तपाईँको
मेरो चाहिँ
चाहिँ श्रीमान। के नाम हो श्रीमानको चाहिँ? गणेश शाह। घर चाहिँ कहाँ हो?
घर चाहिँ यसको बाहुने,
बाहुन्ने?
बाहुनेबाट तल बाहुने जानुपर्छ, 6 नम्बर घरमा।
अनि के भएको थियो आमासँग? तपाईँको आमा त यहाँ बस्ने होइन रहेछ।
खासमा चाहिँ मेरो मम्मी अब मलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो, मलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो।
हजुर।
अब कसैले हेर्दैन तँलाई, के गर्छस् छोरी भन्नुहुन्थ्यो। मेरै मम्मी चाहिँ आइराख्नुहुन्थ्यो, मलाई पनि मात्रै बसिराख्नुहुन्थ्यो।
हजुर हजुर
अनि आउँदाखेरि अस्तिको दिन चाहिँ के भयो भने त्यो साडी अस्तिको दिन चाहिँ छोरी तेरो के अरे कोठा भाडा सोधेर त म बसौँ, मलाई पनि हेर, भाइ पनि त्यस्तो छ, अब त कसैले हेर्ने मान्छे छैन मलाई भन्नुभयो।
हजुर। उभिन सक्नुहुन्छ थोरै? हजुर, उभिनुहोस् न, सक्नुहुन्छ? हजुर।
तल घडेरी पनि छ मम्मीको, त्यहाँ सबैतिर मलाई डुलाउनु भयो, ल्याउनु भयो।
हजुर
त्यो दिन म ड्युटी पनि गइनँ।
हजुर।
त एउटीले के गर्छस्, यो दुईवटा नानी कसरी पाल्छस् भनेर भन्नुभयो। हुन्छ भने आमा छोरी त्यसो गरौँ न त, मलाई पनि हेर्ने मान्छे छैनन्, म मरेर गयो भने तँलाई कसले हेर्छ भन्नुभयो।
हजुर।
ठिकै छ मम्मी, म हेर्छु पनि, म हेर्छु पनि मम्मी, मलाई पनि हेर्ने मान्छे छैनन्, मलाई पनि चारो दिने मान्छे छैनन् भनेको।
नानु मलाई उयो कुर्सी ल्याइदिनुहोस् न। हजुर।
त्यसो भन्दै थियो।
हजुर
बेलुका मम्मी आउनुभयो यहाँ घरमा।
हजुर।
मम्मीले भन्नुभयो मेरो छोरी म लान्छु, मेरो छोरी म लान पाउँछु, तपाईँ आफ्नो गरी खानु, मेरो छोरीलाई कहिले मुटुको कलेजो भुटेर खान्छु भन्नुहुन्छ, कहिले छुरी देखाउनुहुन्छ।
ओ हजुर।
मैले पनि जन्माएँ, मलाई पनि त्यस्तो गर्ने, तर मेरो मम्मीलाई मैले भनेको थिइनँ।
पहिला पनि छुरीहरू देखाउँथ्यो?
तर मेरो मम्मीलाई चाहिँ खासमा भनेको रहेछ, जति तेरो छोरीको म मुटु कलेजो भुटेर खान्छु भनेर भनेपछि मेरो मम्मीलाई डर लाग्छ, मेरो मम्मीलाई डर लाग्छ, अब यसले मार्ने रहेछ मेरो छोरीलाई, म यसलाई छोड्दिनँ, कसैले तेरो दाजुभाइ तेरो शाखा सन्तानले निकाल्नु सकेन, तर म यसलाई पर पारेर तँलाई कोठा खोलेर राखिदिन्छु कि त डिभोर्स गरिदिन्छु भन्नुभयो।
अलि यता ल्याउनु। हजुर। ठिकै छ।
गरिदिनु मम्मी, मलाई यति गरिदिएर जानु, त मरेपछि
किन योभन्दा पहिला पनि तपाईँको श्रीमानले चाहिँ बारम्बार टर्चर दिइरहन्थ्यो?
तपाईँलाई?
पहिला पनि त्यस्तै मलाई कुट्ने पिट्ने जुन्ना गरिराख्ने, कहीँ कोठा भाडामा बस्नु नदिने। म यो दुईवटा मसिना नानीहरू अर्का अर्का अर्कामा काम गर्दै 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 खाएर कसकोमा भाडा माझेर कसकोमा गरेर त्यस्तो गर्दै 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 आएँ। मलाई पछि पछि आमाले हेर्नुभएको थियो, मलाई मेरो आमाले मलाई धेरै हेर्नुभएको थियो। अनि हेर्दाखेरि हिजो पनि मम्मीलाई भन्नुभयो, अब म त बिहानै हिँड्छु ड्युटी, मेरो त छोराछोरी पाल्नुपर्छ, घर भाडा तिर्नुपर्छ, म 6-7 ठाउँ काम गर्छु, दुध भाडा माग्नु जान्छु, बिहानै गएँ गर्दैन, दिनभरि ऊ सुतेर खान्छ भित्र, ऊ सुतेको सुते भित्र।
हजुर। तपाईँको श्रीमानले काम गर्छ कि गर्दैन थियो? अँ अँ
अनि सबैले कराइदिन्छन् दिनभरि बुढी चाहिँ काम गर्नु जाने, तँ चाहिँ सुतेर खाने भनेर भनिदिएपछि यहाँबाट साइड लाग साइड लाग त्यो नआइज भनेर सबैले खेदिहाल्यो। अनि कहिले गयो कसको घरमा बास बस्छु म, कहिले गयो कसको घरमा बास बस्छु, यो दुईवटा छोराछोरीलाई बिजोग बनायो, खानु छैन घरमा, कहिले भोकै बस्छु गरेर म त्यसो गर्दै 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 मैले 17 वर्ष कटाइसकेँ। त्यसो गरेर अनि हिजो फेरि के भन्ने भने म बिहानदेखि ड्युटी गएको, मेरो त 6-7 ठाउँ काम थियो, मैले उहाँ पनि भ्याएको कामले लिएपछि अनि मलाई मेरो पनि धेरै ऋण छ अहिले, म यो ऋण कहाँबाट फर्के हुनु, मलाई पनि साउले सघाउँछ भन्नु, मम्मी भोलि घर जान्छु भन्नुभएको थियो, मम्मी म बेलुका आउँछु होला भने। अनि मेरो नानी अब माथिल्लो घर दिदीकोमा आउँदै जाँदै गर्दो रहेछ।
हजुर।
गरेपछि तेरो मम्मी आइन, तेरो मम्मी आइन भनेर 2-3 चोटि मेरो मम्मी आउनुभएछ।
अँ
आएपछि म ठ्याक्कै 7:30 बजी आइपुगेँ।
हजुर।
आएर म भित्र पसेँ। भित्र पस्दाखेरि काँसे थालमा चामल पनि लिइहालेछ। चामल लिएर रातो बर्को ओढेर त्यो खाना हेर्दै रहेछ श्रीमानले चाहिँ।
कसले? ए, ऊ धामी झाँक्री नि गर्थ्यो?
गर्दैन थियो त्यो रक्सी खाएर बेसी खाएर त्यस्तो गर्दै रहेछ।
ए अँ अँ
अनि मम्मी चाहिँ अब उसलाई पनि त छोरीको मायाले त भन्नुभयो। अनि मम्मीले चाहिँ के भन्नुभएछ भने यहाँनिर आएर कराउँदै हुनुहुन्छ, मेरो छोरी दिनभरि सिसामा भाँडा माझ्नु जान्छ, मेरो छोरीले यसो गर्छ, उति सुतेर खाइदिन्छौ, भोलि चाहिँ म भोलिको दिन बसेर मेरो छोरीलाई डिभोर्स दिएर अनि मात्रै म जान्छु, तेरो दाजुभाइ शाखा सन्तान कसैले तँलाई गरेनन् भन्नुभयो मेरो मम्मी।
अँ
यति भनेपछि मैले मम्मीले भन्नुभयो ढोका लगा भन्नुभयो, लगाएपछि त्यसको लुगा कपडा यहाँबाट छिराइदिएँ, त्यसको माग्लो घर जाओस् भन्नुभयो। भनेपछि मैले त्यहाँबाट लुगा कपडा छिराइदिएँ। त्यहाँबाट गरेपछि त्यो चाहिँ कतिखेर दिउँसै निकालिराखेको रहेछ, हामीलाई पनि थाहा भएन।
त्यो कलको यो रड चाहिँ ए भनेपछि उसले दिउँसै नै मार्ने योजना चाहिँ।
कलको चाहिँ त्यो त म त अब उसले चाहिँ मलाई मार्ने दाउ गरेको रहेछ।
ए अँ
मार्छु नि भनेको थियो नि, मार्छु भनेको थियो मलाई। मैले मम्मीलाई जानु, मैले मम्मीलाई पिरपस हालेर मम्मी जानु अगाडि भनेको थिएँ।
अँ आजको टिकट थियो अरे नि मम्मीको पहाड जाने।
भन्दाखेरि उसले मलाई आजको मम्मीको उता जानु, मम्मी बाबा आज जानिदिन्छु।
अँ
अनि मलाई चाहिँ उसले दाउ गरिसकेको रहेछ दिउँसै।
अँ
अस्तिकै बेलुका अलिअलि झगडा परिरहेको थियो, मलाई के बोल्नु है यहाँ उसमा कसरी बस्नु भनेको, अहिले म राति मारो मारो भन्छु, म जाउँ कहाँ जानु, मेरो जाने ठाउँ छैन।
अँ
अनि म त्यसो गरेँ। अनि गरेपछि हिजो चाहिँ मलाई हान्नु जान्छु भन्दाखेरि मम्मी चाहिँ एकहोरो भएर त्यहाँ गरिराख्नु भएको छ। म त्यसले दाल भात तरकारी पकाइदिएँ, मम्मी कुबेर दिदीकोतिर गएर गफ गरौँ है भनेर भने। अनि त्यसो भनेपछि ल आइज नि त, तँ पनि आइज भनेर मम्मी अगाडि यो अगाडि लागे जस्तो लाग्यो, मम्मी पछाडि जस्तो लाग्यो। म चाहिँ भित्र दाल भात छोप्छु अनि के के गरेर हाल्छु भन्ने बित्तिकै उसले पछाडिबाट लगेर हानेर मारिसकेको रहेछ।
आमालाई
अनि यहाँनिर मारो मारो भनेपछि अनि म भित्रबाट भत्तै आएँ।
कति वर्ष भयो तपाईँले विवाह गर्नुभएको चाहिँ?
मैले विवाह गरेको अहिले 18-19 वर्ष भयो।
अनि 18-19 वर्षसम्म उसले केही काम गरेन?
गरेन भन्दा कुनै कुनै बेला यो छोरी भएको बेलामा चाहिँ त्यस्तै 1-2 महिना जस्तो, 2-4 महिना जस्तो गऱ्यो।
अँ
उसको घरमा पनि मलाई लगाएर राख्यो 4 महिना जति। उसको खानदान मलाई लगाएर राख्यो, राखेपछि उसको खानदानले पनि उसलाई बस्नु दिएन।
बाहुनले? अँ अँ
बस्नु नदिएपछि म आफै आएँ। आएपछि मेरो पनि बस्नु नदिनु कारण चाहिँ तैँले यो धन सम्पत्ति चिनाएको केटी किन ल्याइस् भन्यो।
बस्न नदिनुको कारण चाहिँ? अँ
त्यसो भनेपछि म रुँदै रुँदै आएँ। यो पर गएर त्यतिखेर चाहिँ मेरो कसैले हेरेनन्, मेरो दाजुभाइ कसैले मेरो आमालाई हेर्नु दिएको थिएन। मेरो कान्छी छोरी हो दुःख पाएँ भन्ने जहाँ गए पनि मेरैमा आउनु, मेरो आमा मेरैमा आउनु, मेरो त्यसो गर्नुहुन्थ्यो। अनि गरेपछि अहिले चाहिँ अनि पछि त्यस्तै गर्दै गर्दै मैले यो कान्छी छोरी 1 महिनाको लिएर काम गर्नु हिँडेँ। यहीँनिर होटलमा म काम गर्नु गएँ 1 महिनाको नानी लिएर काम गर्दै कहिले हात भाँचिन्थ्यो, कहिले खुट्टा भाँचिन्थ्यो, मलाई कसैले हेर्थेन। मैले कहिले खुट्टा भाँचिन्थ्यो, कहिले जिउमा लुगा नउन्जेल गरेर कुट्थ्यो।
कहिले हात भाँचिन्छु कहिले खुट्टा भाँचिन्छु भन्थ्यो। ए
त्यहाँबाट माइतीमा फोन गरेँ, मलाई पहिल्यैदेखि गर्थ्यो, मैले सधैँ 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 गर्थेँ।
कुटपिट त पहिल्यैदेखि गर्ने थिएछ नि त।
मलाई मार्छ होला, मलाई मार्छ होला भन्ने चाहिँ मलाई मनमा डर लागिरहेको थियो। तर हिजो मलाई मार्नुपर्नेमा मेरो आमालाई मार्यो।
जस तपाईँको मम्मीले चाहिँ अब यो ज्वाइँले काम लागेन।
यो मेरो मम्मीले चाहिँ के कुरा गर्नु भने दिनभरि मेरो छोरी सुतेर खान्छ, दिनभरि मेरो छोरी चिसोमा काम गर्नु जान्छ, यत्रो काम गरेर ल्याउँछ, तपाईँ चाहिँ यसरी सुतेर खाइदिने, अलिकति तपाईँलाई लाज सरम लाग्दैन?
अँ
लाइसेन्स पनि बनाइदिएँ मैले, गाडी चलाउँछ भनेर हरेक चिज गर्दै मैले सामान पनि बनाइदिएको छु, त्यो पनि गर्दै छैन। अनि एक दुई गिलास खायो अनि आयो अनि बाङ बाङ पारो डाङ डाङ पारो सामान फुटाइदियो। त्यो भित्रको एउटा केही ठुलो सामान फुटाएर फालेर ती भाँडाकुँडा अनि ती भाँडाकुँडा लगेर अनि बेचेर खाइदियो। राम्रा राम्रा जति म चाहिँ ल्याउने।
ए तपाईँ किन्ने?
अनि घरमा आयो एउटा केही हुँदैन, चामल र पिसा फेरिदिइराखो, सागसब्जी गरिदिइराखो, भित्र बाल्टीमा गएर मुतिदिइराखो, त्यसो गरेर त्यो पनि मैले सहेर बसेँ, सहेर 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 बसेँ।
आमामामा,
तर हिजो मार्छ भन्ने चाहिँ उसले दाउ छोटेको चाहिँ हिजो अस्तिकै दिन यसले मसँग झगडा गरेको।
होइन तपाईँ भाँडा माझेर लुगा धोएर होटलमा काम गरेर तपाईँ दुःख गरेर चामल ल्याउने होइन, भाँडाकुँडा ल्याउने, उसले फुटाइदिने, त्यो चामलमा नि पिसाब फेरिदिने।
चामलमा पनि पिसा फेरिदिन्छु मैले। यत्र यत्र छोराछोरी छन्, कहिले बस्नु घरमा जान्छु, एक दिन बाँकी एक दिन भनेर रहन्छु। मैले यो नानी 1 महिनाको नानी लिएर मैले काम गरेर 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 अहिले म यो मोडल बोर्डिङमा काम गर्छु।
हजुर
यो नानी पढाउँदैछु, 3000 दिन्छन्, 3 बजेदेखि जान्छु, बेलुका अर्को ठाउँ जान्छु, 1 घन्टा गर्दै गर्दै यस्तै एकछिन एकछिन गरेर म 15-16 हजार पैसा कमाउँछु।
हजुर हजुर
त्यो पैसाले मैले दुईवटा छोराछोरी पनि पाल्नु पऱ्यो, ऋण पनि तिर्नु पऱ्यो, सबै कुरो मैले गर्नु परिरहेको थियो।
हजुर।
अब त्यति गऱ्यो भने त मेरो मम्मीलाई पनि त रिस होला नि त। मेरो मम्मीले मलाई लास्टै माया गर्नुहुन्थ्यो,
भनेपछि अब जस मम्मीले चाहिँ अब ज्वाइँले पनि काम गरिदियोस्, छोरीसँग छोरीलाई चाहिँ सहयोग गरोस्।
काम गर्दै हुन्थ्यो, सहयोग गर्दै हुन्थ्यो। दुईजनाले बराबरी काम गऱ्यो भने तिमीहरूले हेर इटलीमा घर बनाउँछौ, यसले मात्र कति गरेर छ भनेर भन्नुहुन्थ्यो मम्मी।
हजुर।
अब मम्मीले मारिदियो, अब मेरो को छ? कोही छैन।
मम्मी चाहिँ को, तपाईँको भाइ कि को बिरामी भएर?
मेरो भाइ कान्छो भाइ छ, यो मेरो कान्छो भाइ।
भाइ चाहिँ बिरामी हो।
यसलाई चाहिँ 3-3 महिनामा ल्याइराख्नुहुन्थ्यो। यो मेरो कान्छो भाइले हेर्ने मान्छे छैनन् अहिले, यसको पनि डिप्रेसन भएको छ। अनि यसकै लागि पनि मेरो मम्मीले मेरो छोरालाई पनि हेरै, अब म पनि मर्ने बेला भयो, अलिअलि भएको पनि खा भन्नुहुन्थ्यो। मलाई मेरो मम्मीले त्यति सहयोग गर्नुहुन्थ्यो, जहिले आउनुहुन्थ्यो मेरैमा आउनुहुन्थ्यो, जहाँ जानुहुन्थ्यो मेरो कान्छो छोरीले दुःख पायो भन्नुहुन्थ्यो। जति
भोजपुर चाहिँ कुन ठाउँ तपाईँको माइत?
दिङला
दिङ्ला। कति नम्बर वडा?
6 नम्बर, 6 नम्बर हो है हाम्रो, 6 नम्बर।
हजुर, 6 नम्बर हो। 6 नम्बर हो भाइ, भोजपुर दिङ्ला 6 नम्बर। अनि यहाँ आउनुभएको चाहिँ कति दिन भयो मम्मी?
म यहाँ आएको त अब मलाई आएको मेरो मम्मी आउनुभएको त आज कति दिनको हो, कति एक हप्ता,
होइन तपाईँको मम्मी चाहिँ एक हप्ता भयो मात्रै आउँदैछ।
एक हप्तामा।
ज्वाइँले
अब म त बिहानै उठेर काममा गइजान्छु, बिहान आउँछु, मम्मी आउनुहुन्छ चुपचुक्क भएर के गरौँ कि भनेर आउनुहुन्छ, दोकान चाहिँ आउनुहुन्छ। केही पनि भए मेरो पिरमान भएको भन्छु, दुध ल्याउँछु, अलिकति चिया पकाउँछु, मम्मी बस्नु है गफ गरेर भन्छु, त्यहाँबाट काट्नुहुन्छ, म हिँड्छु। अनि अब मम्मीलाई मात्र भएको बेलामा ल्याङ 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 गरिराख्दो रहेछ। अनि मम्मीले भन्नुहुन्छ नानी यसो यसो भन्दैछ भन्नुहुन्छ, मम्मी नबोल्नु है, नबोल्नु, तपाईँ माथि पनि गएर बस्नु भन्छु म। बेलुका मम्मीको मनले मान्दैन, फेरि आउनुहुन्छ हेर्नुहुन्छ। अनि हिजो म
के अरे लागु औषध त्यो गाँजा गोटी के के पनि खान्थ्यो भन्ने कुरा सुन्नमा आएको।
खान्थ्यो अरे यो बाहिर बाहिर गाँजाको टिके के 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 यो गाँजा ल्याउने खाने। अनि मैले एकचोटि थानामा गएर पनि भनेँ, 3-4 चोटिसम्म म यो पसपारा थाना पनि गएँ, मलाई थाना पन्थाइ कसैले हेरेन मलाई। किनकि मैले के भन्नु भने हजुर मलाई मार्न आँटिसक्यो आइदिनुहोस् न भनेर यी बालखा छोराछोरी मैले 12 बजे 1 बजे गरेर पनि म 3-4 चोटि थानामा गएँ। जाँदाखेरि अब माथिको मान्छे चाहिँ के ल्याउनु, भोलितिर आउनुहोस् न लिएर, अब लिएर जाँदा मानिदिन्छ त मान्दैन नि त, उनीहरू पनि आइदिनु पर्थ्यो नि त। तर कुनै पुलिस एक दिन पनि मेरो घरमा एक दिन आयो, त्यहाँबाट कहिले। अनि एक दिन मैले गएर कागज गरेँ थानामा यस्तो यस्तो है भनेर कागज पनि गरेँ, यो कागज पनि यो गर्दाखेरि फेरि पनि आयो, फेरि पनि आएर हजुर यसरी आयो हामीलाई मार्नु आँट्यो भनेर भन्दाखेरि के भन्नु भनेदेखि अब के गर्नु त, रक्सी खानेलाई अब ल्याएर केही गर्नु सकिँदैन, तपाईँहरूले गर्नु नि, दबाई पानी गर्दा भइहाल्छ नि भन्नु। पुलिस पनि मलाई टेरेन, मेरो लागि आइदिएन पुलिसहरूले,
जस तपाईँलाई मनमा डाउट चाहिँ थियो यो के अरे लागु औषध पनि खाने, गाँजा रक्सी पनि खाने, यसले कुनै न कुनै दिन ठुलो घटना निम्त्याउँछ भन्ने चाहिँ तपाईँलाई थाहा थियो।
सबै खाने
जस तपाईँलाई मनमा डाउट थियो।
थाहा पाएन। त्यहाँबाट उछिटेर यहाँ आइपुग्थ्यो, खानु चाहिँ के के खान्थ्यो मातेर त्यहाँबाट उछिटेर यहाँ आइपुग्थ्यो।
ए
एकैचोटि माता छिटो नभए तल छोरो माथि छोरो तर त्यो खानु त्यसले जे पनि तल झुन्डिली भएर आउँथ्यो, एकैचोटि उछिटेर पल्लो पल्लो पुग्थ्यो।
तल्लो छोरो माथिल्लो चाहिँ पुरै लडाइँ गरेर अनि आएर झगडा गर्थ्यो होला तपाईँसँग?
अनि आएपछि चाहिँ झगडा मात्रै गर्छ त, भाँडाकुँडा फ्यालिदिनु सबै त्यो भित्र गएर हेरिदिनुहोस् न मेरो हालत के छ, एउटा खुट्टा र गरेर हालेर त्यहाँदेखि अब त्यति मैले चामल ल्यायो, एक झोला सब्जी ल्यायो, अनि अब खानु पाएन अनि म चारोमा लगेर खसाइदियो।
केही छैन।
त्यसो गरेर मैले अब त छोराछोरी हुर्काएँ, अब त म यसरी गरेर खान्छु भनेको मेरो यस्तो
के नामको भन्नु तपाईँको श्रीमानको?
गणेश शाह,
गणेश शाह।
गणेश शाह।
सम्पूर्ण दर्शक महानुभावहरू
अहिलेसम्म मलाई एउटा न्यु पनि के भएको थियो भने नागरिकताको न्यु भएको थियो। नागरिकता मेरो यो उमेर भयो, यो नागरिकता मलाई बनाइदेऊ, मलाई नागरिकता किन नबनाइदिएको, मेरो छोराछोरीको भविष्यको लागि चाहिन्छ भन्दाखेरि त्यही न्युमा त्यही न्युमा त्यही न्युमा उसलाई त्यही भयो। उसको आमाले पनि उसलाई बनाउनु दिएको छैन। त्यो कारणले पनि अब मम्मीले पनि त्यही भनिराख्नुहुन्छ, मेरो छोरीको यो उमेर भइसक्यो, अहिलेसम्म एउटा नागरिकता पनि बनाइदिनु हुन्न तपाईँ, गर्न खोज्नुभएको के भन्नुभयो। हिजो चाहिँ जन्म दर्ता पनि मैले कसो कसो कति मान्छे लाएर उसको गाविसमा गएर पहिले नि कति वर्ष अगाडि बनाइदिएको छु, त्यो जन्म दर्ता अहिले हुँदैन भनेको छ।
छोराछोरीको जन्म दर्ता बनाइदिएको छ कि छैन?
त्यो पनि यसो नानीहरूको लागि काम चलाउ मात्रै गरिरहेको छु। अहिले मेरो न कागजपत्र प्रमाणपत्र यो मान्छेसँग केही छैन, केही छैन। मेरो आमाले म लान्छु तँलाई पाल्छु हेर्छु भन्नुभएको थियो, मेरो आमा पनि मार्छ। अब म के गरेर खानु, अब म गएर मरे भइहाल्छु। अब मेरो माइतीले पनि हेर्दैन मलाई,
तपाईँलाई सहारा दिने त्यही आमा थियो।
मलाई कोही छैन, म गएर मर्छु। अब के गर्नु?
त्यो तपाईँको भाइ चाहिँ डिप्रेसनको बिरामी,
यो एउटा कान्छो भाइ थियो, यसो यसले त हेर्थ्यो, यो पनि डिप्रेसन।
त्यो भाइलाई चाहिँ तपाईँको आमाले नै।
आमाले उसको दाजुभाइ छन्, भाउजू बुहारीहरू छन्, तर मलाई हेर्दैन, कसैले हेर्दैन थियो। मेरो आमा अर्डर गर्नुहुन्थ्यो, कोही वर्षपछि पनि मार्थ्यो। अब मैले के गर्नु, म कहाँ, मलाई बाँच्नु उपाय छैन, म मर्छु नि भन्नु।
यो घटना हिजो कति बजी, ठ्याक्कै कति बजीतिर भएको थियो?
हिजो यो घटना ठ्याक्कै भएको भनेको म आएको 7 बजे त्यस्तै 7:30तिर भएको,
7:30तिर।
7:30तिर भएको।
तपाईँ के गर्दै हुनुहुन्थ्यो उसले चाहिँ त्यो कलको रड प्रहार गर्दाखेरि?
म त यो कलको ऊ पनि थाहा छैन, म त एकैचोटि भित्र पसेर यो त्यहाँ देउताको थान थियो, अनि यसरी चामल फिट्नु हुँदैन, यसो गर्नु हुँदैन, के गरेको भनेर मन पराउनु थाल्नुभयो।
यसलाई त अब कसरी गर्छ भने फाल्दैन अनि भिडियो नै होइन।
अनि नानी त्यहाँ दिनभरि तपाईँ चाहिँ रोटी काम गर्नु जान्छ, तपाईँ दिनभरि सुतेर खानुहुन्छ, यसलाई मात्र कति पिट्दिएको, तपाईँ भोलि जसरी भए पनि म भोलिको दिन बस्छु, म कति पैसा लाग्छ म खुल्देर ऋण काटेर भए पनि मेरो छोरीलाई डिभोर्स गरिदिन्छु मात्रै भन्नुभएको थियो।
फाल्नुभयो हुँदैन के स्टोरेज फुल भयो।
त्यति भनेपछि म नि जाउँ मास्तिरै गएर बस्नु भनेर भनेको थियो।
कुन भिडियो यार, कहाँ हुन्छ भिडियो?
त्यसो भन्दाखेरि उसले कतिखेर पारेको थियो, म भित्र भएँ, भित्र म त कलको भन्ने पनि थाहा भएन। पछि मेरो घर आएर पछि गर्दा कहाँबाट यसले ल्याएको कलको भातले मारो भन्छ, अहिले बिहान थाहा भएको कलको।
के भिडियो छ यस्तो यार, कुन ठाउँमा कहिले कहिले?
तपाईँलाई हिजो जसरी एक्कासी आक्रमण गर्यो नि तपाईँको श्रीमानले, तपाईँले छेक्नु भएन?
मैले त छेक्नु ओर्नु केही त्यो यादै भएन मलाई त, त्यो मार्छ भन्ने पनि मलाई 10 मनमा एक मन छैन थियो। म चाहिँ एक्कासी के भयो भने मलाई यसले हान्यो भन्ने पनि थाहा भएन।
केले हान्यो भन्ने पनि थाहा भएन तपाईँलाई?
म कस्तो तरिकाले थिएँ भने म भित्र थिएँ, मम्मी त्यहाँ ढोकामा उभिनुभएको थियो रहेछ, अनि मेरो जेठ छोरी यता कता थिए, अनि भएपछि त्यो चाहिँ बाहिर निस्केको थियो, बाहिर थियो, त्यो चाहिँ माथितिर बाहिर थियो।
ए
अनि बाहिर थियो भएपछि के भयो भनेदेखि एकैचोटि मम्मीले भन्नुभयो, ए मम्मीले यहाँनिर यही र्याकमा उभिएर भन्नुभयो, नानी भोलिको दिनमा घर बस्छु, जसरी भए पनि तेरो डिभोर्स गरिदिएर जान्छु, तँलाई मार्छ भन्नुभयो। यसो गरेर मम्मी चाहिँ एकहोरो बोलिरहनु भएको थियो, अरे छोरीले भनेको मैले त थाहा भएन, म त भित्रै छु, म त कान पनि सुन्दिनँ, यहीँ बाहिरै मारेछ, म चाहिँ कान पनि त्यति सुन्दिनँ,
अनि बाहिरै हानेको हो? अनि आमालाई मारिन्जेलसम्म तपाईँलाई थाहा भएन
मलाई चाहिँ थाहा भएन, म त भित्र छु, मेरै धुनमा छु। म त एकैचोटि आवाज आएर मम्मीलाई आमालाई मारो भनेपछि, छोरीले मारो भनेपछि म भित्रबाट फुट्टै यहाँ निक्लेको थिएँ, आमा यहाँ लडिहाल्यो। यहाँ लडेपछि मैले जुरुक्कै मारो मारो भन्ने बित्तिकै अनि उहाँहरू आएर नि उठाउनुभयो। अनि यताउता गरेपछि अनि उसले अनि पो हेर्छु यत्रो हमार जस्तो, म त त्यो रड भन्ने पनि मलाई थाहा छैन, हमार जस्तो देखेँ मैले, मलाई त केही थाहा छैन, हमार जस्तो देखेँ। देखेपछि ऊ यहाँबाट सटासटी गयो, उता गयो, त्यहाँबाट आमालाई एकैचोटि मैले उठाएर एपेक्समा लगेँ, एपेक्समा लगेपछि आमा सकिनु भयो।
एपेक्स हस्पिटलमै?
त्यहाँबाट आमा बितिसक्नुभयो, अब उहाँ लाने बित्तिकै आमा छैनन् भन्नुभयो। त्यहाँबाट म राति फेरि के गरेँ भने आमा मेरो आमा त हुनुहुन्न भनेर विराटनगरबाट एक्लै म खाली खुट्टा केही थिएन मेरो, त्यहाँबाट आएँ। अलिक तलसम्म आएँ, आएपछि एउटा सडकको पुलिसको बाइक रहेछ। अनि मेरो आमा यस्तो यस्तो भयो भने मेरो खुन अहिले पनि मेरो आमा उठाएको यत्तिकै छैन, मेरो आमालाई उठाएको मेरो आमाको यत्तिकै छ।
हेर यी अहिले नि खुन त्यत्तिकै छ।
अनि म त्यहाँबाट आएँ, आएर मलाई यो हटिया लाइनमा त्यो मामा पर्ने आफन्त पर्ने रहेछ।
हजुर।
अनि त्यहाँ त्यसो भएको भए यो मान्छेलाई मलाई मेरो आमा त मारो भने मलाई पनि मारो, त्यसलाई मार्छु भनेर मैले यसो गरेँ। त्यसो गरेपछि यहाँ चोकसम्म दुईजना हवलदार सरहरू पनि हुनुहुँदो रहेछ। अनि उहाँनिरले दुईजनाले बाइकमा हाल्नुभयो। त्यहाँबाट माथि रिजाल टाँसीको भन्ने ठाउँमा त्यहाँसम्म म गएँ। त्यहाँबाट चाहिँ यहाँ मेरो सानीमाहरू छ, म यताबाट लिएर आउँछु, हामी यता त्यसको मामाको घर छ, त्यसको मामाली घर पनि यहाँ बजुरामा छ। अनि म उता जान्छु भनेर जानुभयो, कोही खर्च छ छैन भनेर हवलदार साहबले सोध्नुभयो।
मैले बोल्न सकिनँ, छ पनि भनिनँ, छैन पनि भनिनँ। मलाई 1000 रुपियाँ पैसा दिनुभयो, अहिले पनि छ 1000 रुपियाँ दिनुभयो, तपाईँ जानु आफन्त लिएर आउनु, म यो मान्छे हामी यो मान्छेलाई लिएर आउँछौँ भन्नुभयो।
त्यो मान्छे चाहिँ यहाँ तपाईँको आमालाई मारिसकेर गणेश कहाँ गएको थियो?
मारिसकेर मेरो जेठी छोरीले चाहिँ मारिसकेपछि मेरो जेठी छोरीले चाहिँ आमा मारो आमा मारो भन्दै त्यसले चाहिँ इँटाले हान्दै हान्दै गएपछि ऊ कुदेको कुदै गरेर गएछ। म चाहिँ मेरो आमालाई उठाउनु उसलाई तर मारिहाल्यो नि मारिहाल्यो, आऊ न आऊ भनेर सबैतिर म कुद्नु थालेँ। मेरो आमालाई मारे भाग्दैछ ऊ बिस्तारै, यो मान्छे मारे जस्तो तरिकाले भागेन है मान्छे, त्यो अब सबै लाइनै छन् यहाँ, तर पक्रिनु चाहिँ यहाँको मान्छेले कसैले पक्रेन, कसैले छुएन पनि त्यसलाई, यहाँको मान्छेले कसैले छुएन।
ऊ भागिसक्यो।
नछुएपछि अब मारेको छैन होला भन्ने होला सबैलाई, उसले नथाहा पाउँदो तरिकाले गएछ नि, नथाहा पाउँदै अब हामी त त्यही आमा चाहिँ यसो मार भनेपछि सबै मान्छे त आमा नै गयो। भएपछि चाहिँ अनि आमालाई उठाउनु थालेपछि आमा सकिसक्नु भएको रहेछ, उहाँ लगिसक्नुभयो। उता अनि छोरीले इँटाले हान्दै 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 पुऱ्याएछ परसम्म। यसले पनि परसम्म कराउँदै मान्छे मारेर आयो आयो भनेर भन्छ, यसले भन्दै भन्दै गइहाल्यो। अहिले बिहान मैले होसमा सोधेको त्यसलाई, नानी कहाँसम्म गइस्? त्यसो गरेपछि आमालाई म त एकैचोटि यहाँ पेस लगेँ, यहाँ पेस लगेपछि म केही थिएन, खुट्टामा चक्कर केही थिएन, एकैचोटि ब्लड नगर लगेँ। ब्लड नगरेपछि आमा सकिनु भयो हुनुहुन्न भनेपछि म त्यत्तिकै थिएँ एकछिन, मलाई घरको भयो, म त्यहाँबाट उठेर तलसम्म हिँडेर आएँ, आधी घन्टा जस्तो बाटो हिँडेर आएँ।
अब अनि अहिले मम्मीको अब दाह संस्कार गर्नुपर्छ नि त होइन?
मेरो मम्मी अब सकिनु भयो, अब के गर्नु,
अनि दाह संस्कार गर्नलाई खर्च पनि छैन होला तपाईँसँग।
अब मेरो मम्मी हुनुहुन्न, सकिनु भयो। अब मेरो दाजुभाइले के भन्दैछ, मेरो आमा त मरेर जानुभयो, मेरो आमालाई त मार्न लगाएछ भने तँलाई पनि जेलमा गएर बस्नुपर्छ। मेरो दाजुभाइ सबैले मेरो आमा त मार्न लगाएछ भनेदेखि तँलाई पनि जेल हाल्नुपर्छ भनेर सबै मेरो दिदी बहिनी शाखा सन्तान सब अब मेरो हेर्नु त्यसमा के गर्नु। अब मेरो त अवस्था यस्तो, मेरो मम्मी त मेरो मायाले आउनुभयो, मलाई तर मेरो लागि जानुभयो। अब म मम्मी माथि जानु कि म के गर्नु?
त्यसो हामी यहाँ स्थानीयवासीहरू पनि हुनुहुन्छ, हामी उहाँसँग पनि बुझ्छौँ होइन। के नाम पो भन्नुभयो तपाईँको?
त्यसको गरेछ अब मेरो पर्मिला
अनि तपाईँको पर्मिला के अरे होइन, यता माइतीपट्टि चाहिँ भुजेल हो।
आर्या माथिपट्टि भुजेल।
जस तपाईँ पर्मिला भुजेल है, तपाईँलाई अब दाजुभाइ आफ्नो आफन्तले चाहिँ त्यो खालको आरोप नलाउँदै हुन्छ, किनभने हामीले घटनास्थलमा आएर प्रत्यक्ष बुझिसक्यौँ कि पर्मिलाको श्रीमान गणेश शाह कुन टाइपको मान्छे हो भन्ने कुरा यहाँका स्थानीयवासीले पनि भनेका छन्। हामी उहाँहरूसँग पनि सोध्छौँ र योभन्दा पहिला कसरी चाहिँ तपाईँको चेलीलाई चाहिँ यातना दिएर चाहिँ राखेको रहेछ होइन। बिचरा दिनभरि काम गरेर चाहिँ आफूले ल्याएको चामलमा पिसाब गरिदिने, भाँडाकुँडा चाहिँ सबै फुटाइदिने, जिउमा निलडाम ठाउँ नरहने गरी कुटपिट गर्ने है, त्यो खालको घटना त आजभन्दा पहिला पनि घट्दै घट्दै आएको थिएछ। म तपाईँहरूमा यो जानकारी गराउन चाहन्छु। एकछिन क्यामेरा उठाउनु होला, म उहाँहरूसँग पनि थोरै सोध्न चाहन्छु है। हजुर, जेठी छोरी उहाँ चाहिँ तपाईँको बहिनी मृत्यु हुने चाहिँ तपाईँ चाहिँ मम्मी
कान्छी हो मेरो मम्मी कविमाया।
पबीमाया बयलकोटी। के अरे तपाईँको मम्मी यहाँ आएको त तपाईँलाई पनि थाहा थियो होला नि त।
मेरै घरमा आउनु भएर खाना खुवाइवरी मैले सबै थोक गरेर अब भारी पारी मिलाउनलाई ठिक भइसकेको थियो।
हजुर
त्यहाँबाट अनि कान्छी छोरी चाहिँ बोलाउन पठाए, नातिनीति गई, 7 बजेको थियो।
हजुर हजुर
अनि मम्मी नजानु पर्दैन जानलाई भने मैले, होइन नानी म के अरे अब त्यो मेरो 1000 पैसा लगेको छ सानोले, म त मलाई भोलि गाडी भाडा पुग्दैन, म लिएर आइहाल्छु आइछे भनेर फुत्त निक्लेर मम्मी आइसक्नु भएको थियो रहेछ।
अँ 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 हजुर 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 अँ
म चाहिँ अब त्यो धन्दा उहाँ धारामा निकालेँ, एउटा थाल मात्रै मस्काइसकेको थिएँ, भरे मारे मारे भन्दाखेरि यहाँ आउँदाखेरि यहाँ कोही पनि छैनन्, मम्मी मात्रै लडाइरहेको छ, मान्छे माथि उता कुदिरहेको छन् हेर्नुहोस् है। अनि अब यसो हेरेको मम्मीको त छैन सास।
अँ
अनि त्यस पछाडि उता गएर अब पुलिसहरू यताउता आउँदा ओर्दा के गर्दा के गर्दा अब बिरामीलाई उता लगे, भरे लाँदा लाँदै अब मम्मी चाहिँ भरिसक्दो यहीँ चाहिँ मूल परान गइसकिहालेको रहेछ। उहाँ पुगेर हेरेँ यहाँ झुन्डेर यति पस्यो सबै नि यस्तो फक्लाकै भएको यहीँ।
तपाईँले घाउचोटहरू हेर्नुभयो न?
हस्पिटल नजिकै हस्पिटल लाँदा नि हुँदैन थियो होला होइन?
तपाईँको ज्वाइँले त योभन्दा पहिला पनि बहिनीलाई त
योभन्दा पहिला पनि भन्नुहुन्छ भनेदेखि यसलाई 15 दिनसम्म हिँडेको पनि हो। यसलाई हामीले थानामा कागज पनि गराएर सबै गराएर छोडाएको। भरे उ त्यता लड्दै आएछ, लड्दै खान पाएन भन्दै थरथर काम्दै आएर यो आफै भित्र पसेर यो जेठी छोरी चाहिँ भित्र पस्न पनि नदेखी हो। यो आफै कस्तो लुक्दो भएर त्यसको झोला 3 दिनसम्म त्यहाँ जेब्रा पनि रह्यो।
ए
म त बारम्बार म थानामा जान्थेँ यसलाई छोडाउनका लागि, हरेक यो बहिनीलाई मारो कि भनेर राति पनि म त्यहाँ बारजालीमा निक्लेर सुन्थेँ।
ए हजुर,
यसलाई मार्न चाहिँ, यसलाई मार्ने ठाउँमा मेरो मम्मीलाई मारिदियो, तर मार्न त यसले मार्छु नि भनिरहेको थियो, बारम्बारै मार्छु नि भनिरहेको थियो पहिल्यैदेखि।
पहिल्यैदेखि?
अहिले म यहाँ आएको भनेको 9 वर्ष भयो, मैले 9 वर्षै भयो यो सहेको सुनेको।
ए एकछिन नबोल्नु न तपाईँहरू। आम्मामा,
अनि यो कहिले घरमा बस्ती, 10 दिन घरमा बस्यो भनेदेखि महिना दिन पाखापाखै छोरीहरू लिएर घुम्थेँ। अब जहाँ काम गर त्यहीँ बस्थेँ, खानुको टुङ्गो पनि छैन, बस्नुको टुङ्गो पनि छैन, केही नहेर्ने।
उसले चाहिँ केही नहेर्ने,
त्यो राम्रो अलिकति नयाँ लुगा छ भने पनि बेचेर लगेर खाइदिने, एउटा केही एउटा बोटको राम्रो छ भने सबै बेचेर खाइदिने, चामलहरू छ भने पनि सबै बेचेर खाइदिने।
त्यो बटुकोहरू पनि बेच्ने। आम्मामा,
त्यो पिसाब गरेर भन्नुहुन्छ नि, त्यो भाँडा जतिमा केही छैन, त्यो त्यसमा कसरी खानु भनेर यहाँ हामी पानी पनि खाँदैनौँ।
आम्मामा।
यहाँ आयो भनेदेखि हामीले पनि यहाँ कुनै दिन अब बहिनी छ, केटाकेटी केही गर्दैछन्, बहिनी छैन घरमा भनेर आयो भने यसको अनुहार किन हेर्नु परेको भनेर थुकिदियो अस्ति र योभन्दा 1 महिना अगाडि। र म यतापट्टि हेर्दै नहेरी मेरो काममा जान्छु, मेरो कोठामा आउँछु, बस्छु, बहिनीलाई बाटोमा भेट्छु, यी छोरीहरू जान्छन् त्यहाँ बस्छन्। यो मान्छे कामै नलाग्ने हो,
यस तपाईँहरूले ज्वाइँ यो काम नलाग्ने नै हो भन्ने कुरा तपाईँहरूलाई पूर्ण रूपमा थाहा थियो र कसरी योबाट चाहिँ बहिनीलाई छुटकारा गराएर, नानीहरूलाई छुटकारा गराएर होइन उनीहरूको भविष्य कसरी सुनिश्चित गर्ने भन्ने विषयमा तपाईँहरू एकदमै चिन्तित हुनुहुन्थ्यो।
थाहा थियो, छुटकारा गरौँ भन्ने मात्रै थियो। हजुर मात्रै मलाई त एकदमै चिन्तित थियो। अनि मम्मीलाई धेरै थियो। अब कान्छी छोरी राति मारिदियो कि दिउँसो मारिदियो कि कहाँ मारिदियो भन्ने मात्रै मम्मीलाई एकदम यसको धेरै टेन्सन थियो।
ओहो हो, दुःख पाएँ।
तर मम्मीलाई मारिदियो, यसलाई मार्ने ठाउँमा मेरो मम्मीलाई ऐया पनि नभनिकन मार्यो।
मम्मीले त भाइलाई उपचार गर्नलाई
भाइलाई उपचार गर्न 2-2 महिनामा ल्याउनु पर्छ। मेरो कान्छो भाइ डिप्रेसनको बिरामी भएको अहिले 13 वर्ष भयो। अनि 2-2 महिनामा क्याम्पमा ल्याउँदै दबाई जाँच्दै दबाई लाँदै खुवाउँदै गर्नुपर्छ।
त्यतिखेर यता छोरीहरूलाई पनि भेट्न आउने
हजुर, जहिले आउनुहुन्छ यहीँ बस्नु, अब बस्ने ठाउँ छैन, होटलमा बस्न अब त्यही त हो नि, अब गरिब दुखीको पैसा हुँदैन।
खर्च हो। हजुर हजुर।
अनि अब यतिको बनाएको छ, यो अहिले 13 वर्षको डिप्रेसनको बिरामी भएको। अनि यसैलाई यो गरौँ। अब यहाँ अब त्यहाँ आएपछि यस्तो बास पनि नबस्ने, एकचोटि खाना दियो भने र कुनै दिउँसो पारेर दियो भने खाने, नभएदेखि अब सबै गर्ने मैले नै हो, मम्मी बुवा भाइलाई।
यहाँ बास कहिले बस्दैन थियो मम्मी?
बस्ने ठाउँै छैन, कहाँ बस्नु त्यस्तो महत्त्व। अब त दुनियाँ मन परी गर्छ त त्यहाँ कहाँ बस्ने ठाउँै छैन त, मै हो राख्ने मम्मीहरूलाई।
भनेपछि त्यो मान्छेले त्यो थाल बटुका बेचेर लुगा, नयाँ लुगा नि बेचेर खानुको मतलब चाहिँ उसले त्यो लागु औषध किन्नको लागि पैसा चाहिन्थ्यो
हजुर, रक्सी खानालाई एकदम रक्सी र गाँजा खान्थ्यो अरे, गाँजा खान्थ्यो अरे। अनि रक्सी
होइन। अघि यहाँ सुनेको थियो विराटनगर त्यो पारी गएर पनि त्यहीँ गाँजाको।
खान्थ्यो होला नि हजुर। अब त्यो त आँखाले मैले देखिनँ। अब खान त अब त्यसले जे पनि जहिले अब लटपटिङले आउँथ्यो, आएपछि यो इँटाहरू जम्मै उत्यता उते। अस्ति योभन्दा 15 दिन अगाडि उ त्यो माथिसम्म नानो जुत्ताको झट्टीको मेरो छोरीलाई नि झन्डै मार्थ्यो हिँडिरहेको ठाउँमा लाउरिनेहरू भन्दै। त्यसलाई बोलाउनै नपर्ने, चलाउनै नपर्ने, आफै आफै खाएपछि न्युखोले हामीहरूलाई देख्नै नहुने
भनेपछि यो घटना पनि उसले मातेकै तालमा
गर्न खोजेकै थियो। तालिराखेको, यसले चाहिँ ताकिराखेकै थियो। एकजना तिमीहरूको फलाकलाई मार्छु नि मार्छु भनेर पनि दागेर धरेको थियो। मैले थानामा पनि सुनाएको, थानामा पनि के भन्नुभयो भनेदेखि अब त्यो मतुवालाई के गर्नु, भोलि बिहान सम्झाउनु नि, कुनै बेलामा मात्रै आइदिने, कुनै बेलामा नआइदिने, त्यो मतुवालाई के गर्नु त, अब बुढाबुढीको झगडामा के हुन्छ त भनिदिने, त्यत्तिकै यताउता बनाइदिने क्या।
त्यति जस उहाँहरूले त्यति सिरियस रूपमा लिनुभएको थिएन।
लिनुभएको थिएन।
अब मान्छेले जसले पनि सोच्छ नि बुढाबुढीको झगडा त अब जसको नि हुन्छ, एउटा परालको आगो न त हो भन्ने हुन्छ होइन, त्यही सोच्नुभयो होला प्रशासनले पनि।
हजुर हजुर हजुर, त्यही सोध्नु भयो। तर उहाँ गएर हाम्रो कुराहरू अलिकति लिइदिनु भएन क्या। पहिले नै लिइदिएको थियो भने यो घटना हुँदैन थियो।
त्यस्तो अनि तपाईँहरूलाई थाहा भएन, अब यति यति धेरै यातना सहेर बस्नु भएको रहेछ तपाईँको बहिनी होइन, उहाँले त एकलौटी पनि डिभोर्स गर्न सक्थिन् है।
गर्छौँ भनेको हामीले गरौँ भनेको डिभोर्स गर्न पनि पोहोर पनि गएको उहाँ इनरुवासम्म।
हजुर
अब पोहोर पनि के भएर फर्केर आएँ, मम्मी पनि जानुभयो, यो पनि गई, मेरो श्रीमान पनि हुनुहुन्थ्यो त्यति बेला जानुभयो, फेरि के के भनेर अनि फर्केर आएँ अनि बसेँ। अब गर्न त पहिलेदेखि नै खोजेको हो, यसलाई खोसेर लगेर पनि हामीले एउटा नानी हुँदाखेरि राखेको, फेरि यो आई हामीले यसलाई गरेको भनौँ त नि, यो छोरी जन्मेको 4 महिनादेखि गरेको यसले, र पनि हामीले अब यो चाहिँ मै मारिसकेको थियो। अब हामीले यसले
बहिनीले त भन्थ्यो 17-18 वर्ष भयो बिहे गरेको, तर कुनै दिन मलाई चाहिँ राम्रो गरेन।
छैन, राम्रो छैन, कहिले हात भाँचिदिन्थ्यो, यो हात भन्नुहुन्छ नि ठक्कै भाँचिदिएको, लडेर भाँचेको भनेर यसले ढाकेर हिँड्थे हामी पाहाडमै हुँदा। अब अहिले म यहाँ आइसकेको त सबै कुराहरू मैले पनि थाहा पाएँ।
थाहा पाउनु।
अब उहाँ हामी हुँदाखेरि त लडेकै होला भन्थ्यौँ, बिरामी भयो होला भन्थ्यौँ, हामीलाई केही थाहा हुँदैन थियो। वर्षमा एकचोटि आउँथ्यौँ, दुईचोटि आउँथ्यौँ, हामीलाई पनि के थाहा हुन्थ्यो र। तर अब अहिले त प्रष्ट थाहा भयो, मैले 8 वर्ष भयो थाहा पाएँ। त्यति नै।
सम्पूर्ण दर्शक महानुभावहरूमा यो एकदमै डरलाग्दो घटना, यो घटना कसरी निम्त्यो भन्ने विषयमा तपाईँहरूमा राख्दै गर्दा हामीले यहाँ आएर के बुझ्यौँ भने एउटा लागु औषधमा लिप्त भएको मान्छेले न त आफ्नो घर परिवारलाई राम्रो गर्न सक्छ, न त कुनै समाजलाई राम्रो गर्न सक्छ। र यो घटना आमा, बिचरा आमाले आफ्नो छोरालाई उपचार गर्नको लागि धरान स्थित घोपा क्याम्पमा चाहिँ लिएर आउनु हुँदो रहेछ प्रत्येक महिना, महिनाको दुई महिनामा एकपटक।
भाइ अङ्कल कता गयो? माथि चढो जान।
र त्यति बेला चाहिँ यता छोरीहरूलाई पनि भेट्न आउनु हुँदो रहेछ पबी माया बैलकोटी। उहाँले यहाँ छोरीहरूलाई भेट्न आउने क्रममा जुन लागु औषध र मादक पदार्थ सेवन गरेर एकदमै नसाको तालमा डुबेको ज्वाइँलाई चाहिँ सधैँ देखेकै कारणले गर्दा अनि आफ्नो छोरीले चाहिँ दुःख सुख गरेर आफ्नो नाता नातिनीहरूलाई पालेको देखेपछि ज्वाइँ तपाईँले पनि आफ्नो चाहिँ तपाईँको श्रीमतीलाई काम गरेर सहारा दिनुहोला भनेर सम्झाउनु मात्रै भएको रहेछ। तर त्यो नसाको तालमा लिप्त भएको ज्वाइँले आखिरीमा केही देखेन, कलको रड चाहिँ प्रयोग गरेर आमालाई घटनास्थलमा मृत्यु हुने गरी प्रहार गरेको घटना आज तपाईँहरूमा सार्वजनिक गरिरहेका छौँ। बाँकी कुरा म सबै यो घटनास्थलको के कस्तो यहाँ कोठाभित्र पनि हेर्छु, सबै हाँडावाँडा चाहिँ सबै तोडफोड गरेको कुराहरू पनि हामीलाई स्वयं मृतक पबी मायाको कान्छी छोरी यानि कि गणेश शाहको श्रीमती उहाँले जानकारी गराउनु भएको छ। हामी त्यो पनि हेर्छौँ र त्यो पनि जानकारी गराउन चाहन्छु। र उहाँहरूले पटक पटक यो यस्तो डरलाग्दो घटना घट्छ कि भन्ने डरले उहाँहरूले पटक पटक चाहिँ प्रहरीमा गएर चाहिँ निवेदनहरू दिनुभएको रहेछ, खबर दिनुभएको रहेछ। उक्त गणेश शाहसँग कसरी छुटकारा लिने भनेर श्रीमती र उहाँको परिवार सबैजनाले चाहिँ केही पहलहरू चाहिँ चाल्नुभएको रहेछ योभन्दा पहिला पनि, तर उहाँहरूले केही गर्न सक्नु भएन। अन्तमा यति ठुलो घटना घटेको छ।